ए जिन्दगी, सुन त, आज म हृदयको धुन सुनाउँछु। समयका अबिछिन्न कणहरु खै कता पो लरबराउछन कुन्नी ? खुशीका अदम्य ती पलहरु क्षणभरमै कता पो पुलकित भइदिन्छन् कुन्नी ? कहिले समयको अभिशाप्त भिडभित्र हराउनु पर्ने, कहिले त्यही समयको लमतन्न लाइनमा ढेसिनु पर्ने, त कहिले समयको एकोहोरो फेरोभित्र टोलाएर बौठी बस्नुपर्ने। उफ, समयका चोटिला गन्तव्यसँग सम्झौताको फेरिस्त कहानी भोग्नुपर्ने मनुवा जिन्दगी खुशी कम दु:ख ज्यादा भइदिन्छन् त्यसैत्यसै। भिडमा कतै हराउन खोजेको जिन्दगी, लमतन्न लाइनमा ढेसिन खोजेको जिन्दगी अनि बुर्जुवा समयको सम्झौतासँग घुँडा टेक्नुपर्ने जिन्दगीको स्टेरिङ घुमाउन नजानेरै मानिस जिन्दगी नामको धुनसँग प्रताडित हुन्छन्। त्यसैले आज म जिन्दगीको धुन सुनाउँदैछु, सुन्छौ नि अघि? सम्झ जिन्दगी, दुःख तिम्रो कालान्तरदेखिको मित्र हो। अहिले मात्र होइन, यो जीवन मात्रै होइन, कल्पौं जीवन, लाखौं जीवन तिमी दुःखबाट अनवरत प्रताडित भएर आइसकेका थियौ। तर आज उही अज्ञानताको बाक्लो कुहिरोले गर्दा तिमीले सयौं चोटि भोगिसकेको दुःखलाई चिन्न सकेनौ र पो दुःख महसुस गरिरहनु परेको छ। अनि जिन्दगी, अर्को यो कुरा पनि ख्याल गर, होस गर, सुख त केवल तपाईले निम्तो गरेकै कारणले एकछिनलाई आइदिएको पाहुना जस्तै हो। पाहुना सधैँले तपाईको घरमा बास नभए जस्तै सुख र सुखका पल तिमीमा सधैँभरि बास बसिरहन सक्दैन। तिमीले यो कुरा बुझ्नै पर्छ, किनकि सुख र दुःख नामको यो दुई अवास्तविक मेलकै कारण तिम्रो रत्नझैँ जिन्दगी धुमिल बनाउँदैछु तिमी आफैले। किनकि म हरदम तिम्रै नजिक छु र पो यो कुरा महसुस भइरहेको छु। म त अझै भन्छु, बस दुःखलाई आफ्नै मित्र सम्झ जिन्दगी, स्वीकार, ग्रहण गर अनि अनुभव गर। त्यसैमा असीमित अनन्त आनन्द देखिएको छु। हस्, आजले तिमीले सुनाउने धुन यति नै। तिम्रो उही बोधिचित्त।